गाइस, आज म छलफल गर्न गइरहेको छु agriculture dependence and economic growth। Agriculture डिपेन्डेन्सले चाहिँ इकोनोमिक ग्रोथलाई कस्तो भूमिका खेल्छ, किनभने नेपाल एग्रिकल्चरमा एकदमै डिपेन्डेन्ट कन्ट्री हो। हामीले सधैँभरि सुन्न आइरहेको छौँ कि एग्रिकल्चरमा एकदम राम्रो गर्यो भने चाहिँ देशको उन्नति हुन्छ, इकोनोमिक प्रोग्रेस हुन्छ। तर इन्ट्रेस्टिङ फाइन्डिङ्सहरूले के भन्छ भन्दाखेरि त्यो सधैँ नहुन सक्छ। Agriculture dependence and economic growth, agriculture र इकोनोमिक ग्रोथको चाहिँ अलिकति कम्प्लेक्स खालको रिलेसनसिप छ भन्छ। एग्रिकल्चरले एकदमै इकोनोमिक ग्रोथ नै हुन्छ भन्ने ग्यारेन्टी हुँदैन भन्छ। एकदमै इन्ट्रेस्टिङ कुरा, सुन्दाखेरि अचम्म लाग्न सक्छ हामीलाई। सधैँभरि हामीले सुन्दै आइरहेका थियौँ कि एग्रिकल्चरमा एकदमै राम्रो गर्यो भने चाहिँ देशको उन्नति हुन्छ, तर विभिन्न स्टडिजहरूले देखाए अनुसार जस्तो इकोनोमिकल्ली राम्रो कन्ट्रीहरू जस्तो कि युएस, युके, अस्ट्रेलिया, उनीहरूको चाहिँ एग्रिकल्चरमा डिपेन्डेन्स र एग्रिकल्चरबाट आउने जिडिपीमा कन्ट्रिब्युसन एकदमै मिनिमल छ, थोरै मात्रै छ। उनीहरूले अरू कुरामा इनोभेसन, टेक्नोलोजी, इन्डस्ट्रीहरूमा फोकस गर्यो। एग्रिकल्चरको भूमिका हुन्छ इकोनोमीमा, तर कुनै पनि इकोनोमीले, कन्ट्रीले प्रोग्रेस गर्नु हो भने अरू कुरामा पनि डाइभर्सिफाई गर्नुपर्ने हुन्छ भन्छ स्टडिजहरूले। जस्तो कि अस्ट्रेलिया भयो, 2% मात्रै डिपेन्डेन्स छ एग्रिकल्चरमा। युके भयो, 1.5% मात्रै डिपेन्डेन्स छ। 1.5% मात्रै जिडिपीमा कन्ट्रिब्युट गरिरहेको छ एग्रिकल्चरले युकेमा। जस्तै हेर्न सक्छौँ, एकदमै वेल्थिएस्ट कन्ट्री मानिन्छ अस्ट्रेलियालाई विश्वको भने 2% मात्रै जिडिपीमा एग्रिकल्चरले कन्ट्रिब्युट गरेको हुन्छ। उनीहरूको इकोनोमीमा के भन्दाखेरि बढी इम्पोर्ट हुन्छ एग्रिकल्चरमा, त्यो पनि विचार गर्न सकिन्छ। तर अरू इन्डस्ट्रीहरूमा, माइनिङ भयो, टर्सियरी प्रोडक्ट्सहरूमा लगानी गरेको पाइन्छ। युकेमा त्यस्तै छ। युएसमा ओन्ली 1% एग्रिकल्चरले इकोनोमीमा कन्ट्रिब्युट गरिरहेछ र युएसलाई चाहिँ डाइभर्स र राम्रो इकोनोमी मानिन्छ। टेक्नोलोजी, इनोभेसन, इन्डस्ट्री यो कुराहरूमा बढी फोकस गर्यो उनीहरूले। अब एकजना माइकल टोडारो भन्ने एकदमै फेमस इकोनोमिस्टको अनुसार इकोनोमिक ग्रोथमा जुन कन्ट्रीहरूले बढी एग्रिकल्चरमा मात्रै फोकस गर्यो त्योहरूमा इकोनोमिक प्रोग्रेसको ग्यारेन्टी नभएको देखियो। अरू सेक्टर, एडुकेसन, इन्डस्ट्री, टेक्नोलोजीमा बढी फोकस गर्नुपर्ने हुन्छ भन्छ। अलोङ साइड एग्रिकल्चर, एग्रिकल्चरलाई पनि ध्यान दिने तर अरू कुरामा डाइभर्सिफाई गर्नुपर्छ भन्छ। जस्तो फर इक्जाम्पल हामीले हेरौँ न, धेरै धेरै हामीले प्रयोग गर्ने सामानहरू, हाई प्राइसको टर्सियरी प्रोडक्ट्सहरू, टेक्नोलोजी, मोबाइल फोन्स, कम्प्युटर, लुगा इत्यादिमा हामीले बढी खर्च गरिराखेका हुन्छौँ। एग्रिकल्चरमा हामीले एकदमै नेगोसिएट गरेर, प्लान गरेर मात्रै खर्च गर्ने गर्छौँ। त्यही भएर टर्सियरी प्रोडक्ट्स अरू कुरामा डाइभर्सिफाई गर्यो भने इकोनोमीमा बेटर हुनसक्छ। अरू कन्ट्रीहरूको, जुनसुकै पनि वेल्थी कन्ट्रीहरू छ, उनीहरूको स्टडी हेर्ने हो भने। नेपालको लागि के रेकमेन्डेसन भन्न सकिन्छ भन्दाखेरि इकोनोमीलाई डाइभर्सिफाई गर्नु जरुरी छ। यसमा चाहिँ इन्डस्ट्रियलाइजेसन अलिक राम्रो भएन, फ्याक्ट्रिजहरू, इन्भेस्टमेन्ट्सहरू भएन भन्ने कुराहरू आइरहेको छ। जुन लेभलमा हुनुपर्ने त्यो भएन र एग्रिकल्चरमा पनि।
टेक्नोलोजीको राम्रो प्रयोग गर्न सक्नु पर्यो र एडुकेसनमा चाहिँ इनोभेसनमा राम्रो प्रगति गर्न सक्नु पर्यो मार्केटको डिमान्ड पुरा गर्नलाई। यो कुराहरू हामीले सिक्न सकिन्छ नेपालको लागि। र नेपालको एग्रिकल्चर ल्यान्डस्केपको लागि चाहिँ अलिकति टेरेन खालको र अलिकति रफ टेरेन्सहरू पनि हुन्छ, कहिलेकाहीँ टेक्नोलोजीको कुराहरू नपुग्ने अवस्थाहरू छ। यसलाई चाहिँ हामीले चेन्ज गर्न सक्नुपर्छ। र नेपालको इकोनोमीको कुरा गर्दाखेरि एग्रिकल्चरले थोरै मात्रै कन्ट्रिब्युट गरिरहेको छ। नेपालको एग्रिकल्चरमा बढी रिलायन्स चाहिँ कम गर्नुपर्छ भन्छ स्टडिजहरूले। फर इक्जाम्पल, माइकल टोडारो भन्ने इकोनोमिस्टको अनुसार विभिन्न स्टडिजहरूले भन्छ। यो थियो एग्रिकल्चर डिपेन्डेन्स र इकोनोमिक ग्रोथ भनेको कस्तो खालको धारणामा हामीले विचार गर्नुपर्छ भन्ने। हामीले सधैँभरि सुन्दै आइरहेको छौँ कि नेपाल एग्रिकल्चरको एकदम राम्रो हामीले उदाहरण दिन सक्नुपर्छ, एग्रिकल्चरमा एकदम राम्रो प्रगति गर्न सक्नुपर्छ। तर एकदमै कन्ट्रास्टिङ कुरा के हो भन्दाखेरि स्टडिजहरूको अनुसार एग्रिकल्चरमा ओभर डिपेन्डेन्सले इकोनोमिक ग्रोथलाई ग्यारेन्टी गर्न सक्दैन, अरू सेक्टरमा डाइभर्सिफाई गर्नुपर्छ भन्छ। सो thank you आजको डिस्कसनको लागि।